नमस्ते, म पूर्णोदयको अध्यक्ष। त्यसकारण हामी सहकारी पार्टमा तपाईँको सबैलाई जगाउनै पर्छ। यो शुभकामना दिने मात्रै ठुलो कुरा होइन, सबैलाई माया गर्ने ठुलो कुरा। त्यही भएर नजिकै आएको यो दसैँ तिहार 2080को छठ, 1144को नेपाल सम्बत सम्पूर्णमा सबैलाई एकचोटि शुभकामना दिँदै म यो सहकारी अभियानमा लागेका सबै साथीहरूलाई राम्रोसँग धैर्य भएर सिस्टममा बसेर सहकारी चलाइदिनुहोस्। यो धेरै सहकारीको विकराल भयो यसपालि। त्यो कन्सेप्ट सहकारी चाहिँ राम्रो चलाउन सकोस्। आफ्नो मनमानी ढङ्गले सञ्चालकहरूले पैसा चलाएर विकराल भयो, त्यसलाई पनि ध्यान दिएर ब्याङ्कलाई पनि च्यालेन्ज दिन सक्ने सहकारी त्यसरी सहकारी थियो। त्यो कन्सेप्टले धेरै यसपालि चाहिँ दुई चारवटा सहकारीले गर्दा विकराल भयो। अनि दुई तिनवटा सहकारी बिग्रिएको कारणले धेरै जस्तो सहकारी पैसा राख्नै छोड्यो, नचाहे मान्छेले पनि पैसा निकाल्यो। त्यसको लागि चाहिँ अहिले हामीले चाहिँ यो हाम्रो सहकारी मात्र होइन, अरू सहकारी पनि कसरी सहजता गर्ने भन्ने हामी सम्झना गरेको छौँ। त्यसमा हामीसँग सहकारी सङ्घ छ। त्यस कारणले चाहिँ यो सबैले यो सहकारीलाई माया गर्ने कन्सेप्ट चाहिँ विचार गरेर दुई चार पैसा बढी दियो भन्दैमा जहाँ पायो त्यहाँ पैसा नराख्नु होला। त्यो भन्दै त्यो स्थानीय मान्छे हेर्नुहोस्, यो दुई पैसा बढी दिन्छ भन्दैमा त्यो चाहिँ नहेर्नु भन्ने, सहकारी पार्टलाई राम्रोसँग हेर्नु भन्ने मेरो अन्तिममा फेरि यो सबै सदस्यहरूलाई राम्रो होस्, मेरो त व्यक्तिगत तर्फबाट यो संस्थाको तर्फबाट सबै सुखमय होस्, सबैलाई राम्रो होस् भन्दै यो चाडको फेरि पनि शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।